अब कोही मायापेटीमा बस्यो होला, अलपत्र पारेछ, गर्भवती बनाएर छोडेछ।
ए हजुर। ए हो र? यो भनेको यो तपाईँको ऊ छैन, रगत होइन है?
त्यो होइन होइन, मैले 3 बिहा गरेँ।
तिनवटा बिहा गर्नुभयो, अरू दुईवटी खै त?
हजुर, दुईवटी नै बसेको भए त मैले अर्को बिहा पो किन गर्थेँ र त?
त्यही त, कहाँ जानुभयो?
अब आफ्नो आफ्नो बाटो लाए,
छोडेर जानुभयो तपाईँहरूलाई?
छोडेर गयो। अब एउटी है नयाँ बिहा गरेको हुनको र 3 वर्ष 3.5 वर्ष जति बसी बालबच्चा भएनन्।
हजुर। अनि यो बच्चालाई किन्न पनि आए, के भनेर आए नि? के भनेर आएको थिए?
मलाई थाहा थिएन।
अँ
यहाँ पहिले त आएर 4-5 जना मान्छेले आएर भने रहेछन्, मान्छे यस्ता रहेछन् उस्ता रहेछन् भन्ने कुरा गर्नु, के कुरा के कुरा भन्दा मलाई भन्दै भन्दैन।
अँ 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 अँ
त एक दिन आमाले घर गएको थिएँ, घर गएपछि त आमाले भन्नु 4 लाख के को 2-3 लाख सुत्केरी खर्च दिन्छौँ भनेर भन्नु रहेछ।
अँ हेत्तेरी, यो भर्खर जन्मेको बच्चालाई चाहिँ माग्न आएको थिएँ है, 3-4 लाख दिन्छौँ भनेर आए, तपाईँले दिनु भएन त्यसपछि?
मलाई यसो थाहा नदिकन सुरुमा मलाई भने के भन्दा अब सुत्केरी खर्च पनि दिन्छन्, अब जसरी हुन्छ तैँले दुलाईलाई मनाएर बच्चा दे, अब तँलाई हामीले पैसा दिन्छौँ।
हजुर। अँ अँ अँ
अब बच्चा त दिइसकेपछि त एउटालाई दिइसकेपछि त अब यसको पनि बाटो रहन्न कि जहाँ गए पनि भयो, जहिले गए पनि भयो, जतिखेर गए पनि भयो।
अँ अँ अँ
पछि महिलाहरू आएर यसलाई तलतिर बाटोबाट फकाउने ओर्ने पनि गरेको थियो कि के गरेको थियो हुन त छुटाउनको लागि।
छुटाउनको लागि तपाईँहरू दुईजना नबस यस्तासित भन्थ्यो तपाईँलाई, के भन्नु हो त तपाईँले?
म त बस्छु भनेको थिएँ।
बस्छु भन्नुभयो। यस्तो राम्री हुनुहुन्छ, नछोड्नु होला है उहाँलाई, है माया लाग्छ नि बुढाको, हो यस्तै माया गरेर बस्नु होला, झगडा नगर्नु होला है, हुन्छ? बुवा नमस्ते, आराम हुनुहुन्छ?
हजुर नमस्कार, आरामै छ।
अनि उहाँ चाहिँ को नि?
उहाँ मेरो श्रीमती।
बिहे गर्नुभयो?
हजुर,
कसरी गर्नुभयो नि बिहे?
अब बिहे त खोइ अब के भनौँ, कहानी लामो पनि छ छोटो पनि छ। अब पहिला हजुरहरू आउँदाखेरि बच्चा सानो थियो, हजुरहरूले देखिरहनु भएको थियो।
हजुर। सानो फुच्चे थियो अर्को।
अनि आमा पनि यसो टाठीबाठी हुनुहुन्थ्यो है।
हजुर।
अहिले आमालाई बुढेसले चाप्दै गयो, केही गर्न नसक्ने हुनुभयो।
ए हजुर
त्यसपछि अब सहाराको लागि मैले अब यिनी पनि त्यस्तै भनौँ एउटा अलपत्र परेको मान्छे, अनि त्यही भएर अब हामी जस्तो मान्छेलाई जस्तो तस्तो एक भगवान्ले रोक्दे, अर्को कुरो उमेर अवस्था पनि गयो।
हजुर हजुर। ए हजुर हजुर हजुर
अब जस्तो तस्तो हेर्न हामीलाई मिलेन, कुरा गर्न हामीलाई मिलेन।
हजुर।
अब जहाँ अलपत्र परेको छ, म पनि अलपत्र परेकै मान्छे हो भनौँ।
हजुर।
अब त्यो भएर मैले
कहिले बिहे गर्नुभयो नि उहाँसँग?
अब 1 वर्ष भयो।
तपाईँले बिहे गरौँ भन्नुभयो कि उहाँले बिहे गरौँ भन्नुभयो?
होइन, मैले अब यिनीसित डाइरेक्ट भेट भएर विवाह गरौँ भनेको पनि होइन, तर मैले सहाराको लागि खोजीमा थिएँ।
ए ए हजुर हजुर
तर मलाई कसैले अब भए पो जुटाउने होइन, जुटाउन पनि सकेन।
हजुर।
अनि अब जुट्ने मान्छे पनि कोही भएन।
ए
त्यसपछि यिनको आमालाई मैले चिनिराखेको थिएँ।
हजुर।
त्यहाँ आमासित कुराकानी हुँदै गर्दा यस्तो यस्तो छ मेरो घरमा छोरी यस्तो अवस्थाको भई, अब यो पनि आलो काँचो मान्छे होइन, अब सोच विचार आउनै सकेन होला। कोही त्यस्तो अल्पत्र पार्ने मान्छे पनि हुँदो रहेछन्। र अब यसले अब कोही मायापेटीमा बस्यो होला, अलपत्र पारेछ, गर्भवती बनाएर छोडेछ।
ए हजुर। ए हो र? यो भनेको यो तपाईँको ऊ छैन, रगत होइन ए
त्यो होइन होइन, तर पनि अब हो भन्नु पर्यो, व्यवहारले हो भन्नु पर्यो, कानुनले त होइन।
पर्यो। हजुर हजुर। ए हो र?
हजुर,
अनि तपाईँको नाम के हो?
मेरो नाम विष्णु नेपाली।
विष्णु नेपाली। कति वर्ष के हुनुभयो?
म 21मा।
21 वर्ष। अनि हजुर कति वर्ष रे?
म त अब 50मा साउनबाट 50मा लाएँ त्यो भनौँ।
अनि 21 वर्षको मान्छे 50 वर्षको सित आउनुभएछ है। कहाँ देख्नु भएको थियो उहाँलाई?
बल्ल देखेको थिएँ, मलाई देखेको थिएन।
पहिला देख्नु भएको थिएन? 81 बिहे गर्नुभएको हो। त्यही त बुवा, हजुरले त जुत्ता सिलाउने काम गर्नुहुन्छ होइन?
हजुर
अनि यस्तो अवस्थामा पनि उहाँलाई भेटाउनु भएछ, उहाँ पनि अप्ठ्यारोमा पर्नु भएको, हजुर पनि अप्ठ्यारोमा होइन?
हो,
जस अहिले त खुसी हुनुहुन्छ, कस्तो छ अहिले?
ठिक छ। पहिलाको भन्दा मलाई केही अब मन हल्का छ भनौँ।
हजुर। कतिको सहारा मिलिया छ उहाँबाट अहिले?
अब यस्तो हो, अब आमा गाउँमा बसिराखेको मान्छे अब छोरालाई यहीँ पढाउनु पर्यो।
हजुर हजुर
पढाउनु पर्दाखेरि यहाँको अब चिसो अब यताउता बढी नै छ अगर चिसोले गर्दा यहाँ बस्दा आमा बिरामी भइ नै रहनुहुन्थ्यो।
हजुर
तर अहिले चाहिँ त्यस्तो बिरामी पनि हुनुभएको छैन।
हजुर।
अब
पिन्टु देख्यो
आमा बिरामी हुँदाखेरि मलाई पनि त अब समस्या हो नि। अब आमा बिरामी भइसकेपछि आमालाई तातो पानी तताएर खाना दिने मान्छे पनि नहुँदो रहेछ।
किन हो पिट्ने छोरीलाई?
त्यसो गर्दाखेरि
रोइरहेको छोरा।
छोरा हो कि छोरी? छोरा हो। अनि तपाईँहरूको झगडा मर्छ कि नै?
अब कहिलेकाहीँ ठाकाठुकी हुन्छ।
हेत्तेरी, झगडा त नगर्नु होला।
यस्तो हो, अब ऊ आलो काँचो केटाकेटी जस्तो मान्छे अब यताउता यसो उसो गर भनेर त चित्त नबुझेको कुरा त भन्नै पऱ्यो नि त।
हजुर पर्यो। के भन्छन् त्यहाँबाट उहाँले?
अब गर्छु भन्छ, गर्छु, अब यस्तो गर भन्दाखेरि गर्छु भन्छ,
रिसिनुहुन्छ उहाँ?
रिसिन्छ, नरिसिने त कुरै छैन।
किन हो रिसिने? रिसिन मन लाग्छ बुढासँग? हो हो। जुत्ता सिलाएर खान पुग्छ दाइ?
होइन, पहिला पहिला त अब गाउँमा मान्छे थियो, गाउँमा मान्छे भइसकेपछि उसको बच्चा बच्ची पनि यहीँ हुन्थे। अनि स्कुल आउँदा जाँदा स्कुलको बाटो हो नि त यो, स्कुलको आउँदा जाँदा अब जुत्ता चप्पल लिएर छोड्ने, काम
हजुर
हात पुइटो हात निकालेको चाहिँ
गराउने गर्ने गर्थे। अब दिनमा 100, 150, 200, 250 जति हुन्थ्यो पहिला पहिला।
हजुर।
हात निकाल
अब हल्का फुल्का काम चलिरहेको थियो। अहिले त अब त्यस्तो छैन। एक दिन मान्छे आयो 100-150 रुपियाँ छप्पियो भने पार एक हप्ता मान्छे आउँदैन। गाउँमा मान्छे नभएपछि समस्या आउँदो रहेछ, न त
ए भन्नाले अहिले गाउँमा मान्छे छैन है?
छैन। अब गाउँमा मान्छे नभएपछि र यो काम नचलेपछि लौ त यो काम चलेन अरू काम गर्न जान्छु भन्ने पनि भएन।
हजुर।
त्यसो गर्दाखेरि मलाई समस्या धेरै छ।
हात लुगा तातो हुन्छ।
तपाईँ जन्मजातै यस्तै हो?
हजुर, म जान्दा यस्तै थिएँ, यस्तै छु गर।
जान्दा नै यस्तै हुनुहुन्छ है।
हजुर,
कतिको गाह्रो हुन्छ नि दाइ, अरू मान्छे सपाङ्ग मान्छेहरू हिँड्छन् डुल्छन् होइन, आफू चाहिँ सधैँभरि यहीँ घर्सेर बस्नुपर्छ।
यता त यस्तो हो, सुरु सुरुमा त अलिक केटाकेटीपनमा अरू अनि चाहिँ अरू त्यसरी हिँड्छन् डुल्छन्, अब म चाहिँ यसरी बसिरहन्छु भन्थेँ।
हजुर। हजुर
अनि अलि ठुलो भएपछि अरूले प्रगति गर्छन्, मसितको मान्छेले प्रगति गर्यो, मैले मेरो जिन्दगी कसरी जाने होला अब भन्ने सोच्थेँ।
हजुर हजुर
अहिले त अब यस्तै रहेछ भन्ने हो, अब जिन्दगी बित्दै गयो, मैले त्यति नराम्रो मान्दिनँ होइन।
हजुर हजुर
अब पहिला पहिला त हुन्थ्यो नि त, विवाह कसरी गरौँला, बाबाआमा सबैका बाँड्दैनन् होइन।
हजुर। तपाईँले त पहिला पनि अर्को बिहे पनि गर्नुभएको थियो है?
मैले 3 बिहा गरेँ।
3वटा बिहा गर्नुभयो?
हजुर,
अरू दुईवटी खै त?
दुईवटी नै बसेको भए त मैले अर्को बिहा पो किन गर्थेँ र त।
त्यही त, कहाँ जानुभयो?
अब आफ्नो आफ्नो बाटो लगाएँ,
छोडेर जानुभयो तपाईँहरूलाई?
छोडेर गयो। अब एउटी यहीँ नयाँकी बिहा गरेको हुन्को र नयाँकीलाई बिहा गरेको 3 वर्ष 3.5 वर्ष जति बसी बालबच्चा भएनन्।
हजुर। हजुर
बालबच्चा नहुँदाखेरि उसको बाबाआमाले मलाई चाहिँ एकदमै उनीहरूले शारीरिक रूपमा कमजोर त थिएँ, अब बालबच्चा पनि हुन्नन्, मेरो छोरीको जिन्दगी बर्बाद भयो भनेर उनीहरूले मबाट छुट्याएर अन्त लगाइदिए।
हजुर।
अन्त लगाइदिएर पनि
अनि यहाँ एउटा अर्को छोरा थियो, हामी पहिला आउँदा सानो फुच्चे थियो, अहिले त ठुलो भइसकेछन् होइन?
ठुलो भएछ।
अनि उहाँको आमा फेरि?
पछि चाहिँ त्यस्तै दुःख पाएँ भनेर भनेको र त्यो चाहिँ त्यसले पनि दुःख पाएँ भनेर भन्यो होला त नि, दुःख पाएँ कि भए बस्ले गर्ले खालि मलाई पनि सहारा चाहिएछ भनेर मैले अँगालेँ, त्यसमा स्वीकारेँ।
हजुर। हजुर।
त्यसले चाहिँ मलाई जब यो बच्चाले गर्भ ल्यायो, गर्भ देखेपछि फाल्छु भन्ने यहाँ त्यहाँ गर्ने गरिरहेकी थिएँ।
ए हजुर।
बडो कष्टले यसलाई मैले बचाएको।
तिम्रो नाम के हो?
सङ्गीत।
सङ्गीत। कति वर्षको भयो?
8।
8 वर्ष। अनि तिम्रो मम्मी खै?
उद्यान।
ए अहिले उहाँ हो? तिम्रो मम्मी हो उहाँ? हो र? तिम्रो जन्म दिने मम्मी फेरि? तिमीलाई जन्म दिने मम्मी थाहा छैन?
कुन्नी।
याद आउँछ कि नै मम्मीको? आउँदैन
अब 10 महिनाको छोडेर गएको थिएँ, 9-10 महिनाको आमाले हुर्काइदिनु भयो।
है? यस्तो जन्म दिएको छोराछोरी होइन आफ्नो सन्तानलाई त्यस्तो चटक्कै मारेर माया मारेर जान्छन् है।
यो दुनियाँमा अनेक किसिम सोचाइ, अनेक किसिम विचार, अनेक किसिमको बुद्धि भएको मान्छे हुँदो रहेछ।
हजुर।
सर के गरौँ
तपाईँसँग झगडा पर्थ्यो र?
अब, झगडा त्यही त, अब उसको डुल्ने बानी रहेछ र त्यो डुल्ने बानी एउटा यस्तो बिहा गऱ्यो भने जात्रै बस्छ, 2-3 महिना 3-4 महिना बस्ने बानी रहेछ।
ए
अब यहाँ आएपछि के भनौँ खै, अब यसले गर्भ ल्यायो, गर्भ ल्याएपछि फालौँ भन्थे, मैले फाल्न दिइनँ।
हजुर। ए
त्यहाँबाट अनेक किसिमका कुराहरू गरी भयो अहिले फालौँ पछि राखौँ ल भन्थे, हो बरु पछि नराखौँ ल अहिले नफालौँ भनेर जबरजस्ती मैले राखेँ।
हजुर।
त्यसो गर्दाखेरि दिन दिन रात दिन झगडा गर्ने, मैले बच्चा फाल्छु, मेरो पनि अधिकार छ, म पनि आमा हुँ, मेरो अधिकार छ भन्ने।
हजुर।
त्यहाँबाट मैले भन्थेँ जन्माउन, बढाउन, हुर्काउन, पालन पोषण गर्न अधिकार छ, मार्ने अधिकार छैन भनेर मैले भन्थेँ।
हजुर। हजुर। आमाले गर्भमै यो बाबुलाई फाल्न खोजेको है, तपाईँले जबरजस्ती राख्नुभयो।
हजुर हजुर।
पानी आयो? ए पानी भर्नुपर्छ है। ल दर्शक वृन्द हेर्नुहोस् त, आमाले गर्भबाटै फाल्न खोजेको बच्चा आज 8 वर्षको भइसक्यो। आमाले चाहिँ जन्मिएको 10 महिनामै छोडेर गइन्, अन्त्य गइन्। आज 8 वर्षको बाबु आमा कस्तो हुन्छ भन्ने थाहा छैन। अहिले फेरि नयाँ लिएर आउनुभएको रहेछ, ऊ त्यही हो मेरो आमा भनेर भन्छन्। हेर्नुहोस् त, कतिमा पढ्छ बाबु?
3मा।
3मा। यो को हो त?
भाइ।
भाइ हो? कतिको माया लाग्छ भाइको?
धेरै।
धेरै माया लाग्छ।
अब
अनि घरमा कसरी रासन पानीहरू के छ, कसरी गुजारा चलाउनु भएको छ?
यो त त्यही त भएको र अब ऐ भन्नुभयो भने भत्ता दिन्छ दिँदैन भन्नुभयो नि त सर।
हजुर।
अब त्यही भत्ताको निउले दिउँला ल्यायो भन्ने खाने त्यही त छ।
हजुर।
अब त्यही महिनाको 4000 रुपियाँ दिन्छ, 4 महिनाको 12,000 रुपियाँले अब माछा मासु यताउता, अब कोठा भाडा, अब बाबुको लागि दुध ठेक्का लगाइदिएको छु, पुग्दैन, अब त्यस्तै त हो।
हजुर। ए हो र? हजुर।
नुन तेल पनि खानै पर्यो।
पर्यो नि दाइ।
अब अहिले बानी नराम्रो छ मेरो, एक मुठी बिहान दिउँसो चिया खान्छु, चिनी महँगो छ,
ए हजुर। अनि जाँड रक्सी खानुहुन्छ कि नै?
नै खान्न।
खानुहुन्न?
यस्तो अवस्थाको मान्छेले खाएर के गर्ने हो र?
खानु पनि हुन्न है दाइ।
हजुर।
जिन्दगीमा के गर्छु भन्ने सोच थियो नि हजुरको? मैले यस्तो गरौँला भन्ने सोच थियो होला नि, के थियो?
सपना त मेरो ठुलो थियो सर। अब जमी जग्गा छ,
हजुर।
अहिले त्यो बिना पाखुराको बिना मिहिनेतको ढुङ्गो माटो भएर केही हुनिन्छ। मैले राम्रो घर बनाउँला, राम्रो घरमा बसुला, अब परिवार पनि राम्रै पर्ला,
हजुर। हजुर।
सुख सहेलो होला भन्ने सोचेको थिएँ। तर त्यो सपना यतिकन चकनाचुर भएको हुँदा अब द्वन्द्व चाहिँ मलाई सन्तुष्टि अहिले के छ भन्नुहुन्छ भने अहिले यो उमेरसम्म मैले आमा भन्न पाएको छु, त्यही खुसी लाग्छ मलाई।
हो है। आमा कहाँ हुनुहुन्छ?
घरमा
तपाईँ घरमा जानुहुन्छ?
त्यही ठाडो पारेको।
वर्षको एक फेर
टाढै पर्छ र
मेरो लागि त अब टाढो त भयो।
है? आमा आउनुहुन्छ यहाँ?
हिँड्ने मान्छेलाई हजुर आमा आउनुहुन्छ कहिले काहीँ नाति भेट्नको लागि पनि आउनुहुन्छ, अथवा मलाई पनि
हो र? अनि आमा घरमा एक्लै हो?
एक्लै हो।
अहिले चाहिँ हामीले भिडियो बनाएका छौँ। अब केही सहयोग आयो भने हाम्रो भेट फेरि पनि हुनेछ होइन।
हजुर। हजुर।
अब आज चाहिँ म भेट्न आएको, खुसी लाग्यो हजुरलाई भेट्न पाइयो।
ठुलो ठुलो खुसी लाग्यो मलाई पनि, धेरै खुसी लाग्यो, धेरै वर्षमा देख्न पाइयो।
हजुर। हजुर।
दिपकजीले पनि मलाई गर्व हुने कुरा धेरै सहयोग गर्नुभएको छ, उहाँलाई पनि मैले धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर। हजुर।
र मेरो एउटा आताको भाइ भनौँ अथवा धर्मको एउटा जे जस्तो भए पनि बुवाले गर्ने कर्तव्य मेरो पुरा गरिदिनु भएको छ।
हजुर। हुन्छ दाजु, अहिले हामी जान्छौँ, छुट्टिन्छौँ, फेरि भेटौँला है।
हस् त, नमस्कार।
हस्।